यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। झापाको लक्ष्मी माध्यमिक विद्यालयका शिक्षकले कक्षा 11 को परीक्षामा सट्टा परीक्षार्थी प्रयोग गरेको खुलासा, शिक्षकको लापरवाहीले विद्यार्थी आजित। पोखराको मणिपाल अस्पतालमा कारको ठक्करबाट बालकको मृत्यु, चिकित्सकको लापरवाहीले ज्यान गएको भन्दै आफन्त आक्रोशित। र हिमाली जिल्ला मनाङमा विकासले गति लिँदै 3 करोड बढीको खानेपानी आयोजनाको निर्माण अन्तिम चरणमा। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 1 को समाचारबाट। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा रहेको लक्ष्मी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक घनश्याम डाँगीले आफ्नो नाममा अर्कै परीक्षार्थी प्रयोग गरेको पाइएको छ। परीक्षा नै नदिएर सहायक केन्द्राध्यक्ष बसेका डाँगीको नतिजा प्रकाशित हुँदा सर्वोत्कृष्ट अङ्क आएको हो।
झापाको अर्जुनधारा नगरपालिका स्थित शनिचरी माविमा फारम भरी आफूले पढाउँदै आएको लक्ष्मी मावि परीक्षा केन्द्रबाट परीक्षा दिएको भनिएका घनश्याम डाँगीले परीक्षा नदिई सर्वोत्कृष्ट अङ्क प्राप्त गरेको खुलेको छ। सहायक केन्द्राध्यक्ष बनेका डाँगीले परीक्षा दिएको तत्कालीन निरीक्षकले समेत थाहा नपाएको बताएका छन्।
निरीक्षकको रूपमा काम गर्नुहुन्थ्यो, सहायक केन्द्राध्यक्षको रूपमा हामी पनि थियौँ त्यो एक्जाम हुँदाखेरि। तर अचानक रिजल्ट आएपछि हामी सबै छक्क पऱ्यौँ, कसरी उहाँको रिजल्ट आयो त, त्यही पनि उत्कृष्ट अङ्क। त्यसरी आउँदाखेरि चाहिँ हामी छक्क पऱ्यौँ। त्योबाट के भएर यस्तो भयो भन्दाखेरि बुझ्दै जाँदा त उहाँ त एक्जाम लेख्नु भएको थिएन। हामी सबैलाई थाहा छ, त्यहाँका निरीक्षकहरू सबैलाई थाहा छ उहाँले एक्जाम लेख्नु भएको छैन। र पनि यसरी रिजल्ट आइसकेपछि यो कुरा बाहिरिसकेपछि मिडियामा, दुनियाँ मिडियामा आइसकेपछि चाहिँ हामी सबै एकदम आश्चर्यचकित।
अन्य परीक्षार्थीले समेत डाँगीले परीक्षा नदिएको र सहायक केन्द्र अध्यक्ष बसेको बताएका छन्। डाँगीले प्रश्नपत्र आफ्नै घरमा लगेर श्रीमतीलाई परीक्षा दिन लगाएको विद्यालय स्रोतले जनाएको छ।
कलेज चाहिँ गएको चाहिँ होइन, मैले प्राइभेट जस्तै फर्म भरेर त्यहाँ एक्जाम दिन चाहिँ गएको। पहिलो दिन हाम्रो इङ्ग्लिसको एक्जाम थियो। मतलब मेरो अब एक वर्षै भइसक्यो भनौँ न होइन, सिम्बल नम्बर पनि याद भएन, लास्टको मात्रै याद भयो, लास्टमा 25 थियो। सरको चाहिँ त्यो 30 भनेर लगभग एउटै क्लासमा जस्तै थियो होला। तर सरलाई चाहिँ मैले कहिले पनि इक्जाम दिएको चाहिँ, डाँगी सरलाई चाहिँ कहिले पनि इक्जाम दिएको चाहिँ देखिनँ।
भएका 67 विद्यार्थीमध्ये डाँगीले प्रथम स्थान हासिल गरेका थिए। तर गत वर्ष कक्षा 11 को परीक्षामा उत्कृष्ट अङ्क ल्याएका भनिएका डाँगीले कक्षा 12 को परीक्षा भने नदिएको पाइएको छ। सहायक प्रधानाध्यापक डाँगीले वर्षौंदेखि विद्यालयमा गैर कानुनी कार्य गर्दै आएको समेत फेला परेको छ।
त्यसको पनि हामीले जारी दिइसकेका छौँ। हामीसँग इलाका प्रहरी कार्यालय बिर्तामोडलाई हामीले सबै इभिडेन्स हामी आफैले सङ्कलन गरेर चाहिँ हामीले बुझाइसकेका छौँ। के कति हामीले लगभग एक हप्ताभन्दा धेरै भइसक्यो जारी दिएको, अहिलेसम्म उहाँ पक्राउ पर्नु भएको छैन उहाँहरू। अब के हो कुरो, यो चाहिँ हामीले मिडिया सामु आउनु नै पर्ने परिस्थिति भएर हामी मिडिया सामु आयौँ।
सहायक प्रधानाध्यापकको चरम लापरवाहीले विद्यार्थीको मनोबल बिग्रिएको भन्दै स्थानीयले कारवाहीको माग गरेका छन्। सम्बुद्ध हाल झापा।
पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेपाल मजदुर किसान पार्टीलाई अधिनायकवादको संस्कार त्याग्न आग्रह गर्नुभएको छ। नेता नेपालले पार्टीले प्रतिपक्षलाई सम्मान गर्नुपर्ने उल्लेख गर्दै एकाधिकार कायम गर्ने, दम्बको घोडामा हिँड्ने र अरूको मुख बन्द गराउन खोज्ने आफै समाप्त हुने बताउनुभयो।
विपक्षीहरूलाई उत्तिकै सम्मान गर्नुहोस्, त्यसले आफ्नो कार्यकर्ताको पनि प्रतिस्पर्धी क्षमता र गुणलाई बढाउने काम गर्दछ। होइन भने के हुन्छ भने अहङ्कार बढ्छ, दमनकारी प्रवृत्ति बढेर जान्छ, जनतालाई अरूलाई दास मान्ने प्रवृत्ति हुर्केर जान्छ र त्यसको अन्तिम परिणाम के हुन्छ भने जनताबाट विस्थापन।
नेता नेपालले सरकार विज्ञान र प्रविधिको अधिकतम प्रयोग गर्दै आधुनिकता तथा नवीनतम उपलब्धि हासिल गर्न लागिरहेको बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रममा नेता नेपालले स्वास्थ्य, कृषि, वातावरण, शिक्षा, उत्पादन, बजारीकरण जस्ता क्षेत्रको सूचना प्रवाह गरी जनचेतना फैलाउन प्रविधिको प्रयोग प्रभावकारी हुने बताउनुभयो। पोखराको मणिपाल शिक्षण अस्पतालमा पार्किङका क्रममा कारले ठक्कर दिँदा एक बालकको मृत्यु भएको छ। कास्की थानाका 4 वर्षीय बालक संस्कार कडेललाई अस्पतालमा कार्यरत चिकित्सक डाक्टर विश्वदीप तिमल सिन्हाको ग 1 च 436 नम्बरको कारले ठक्कर दिएको हो। गाडी चालक डाक्टर तिमल सिन्हाले मोबाइलमा कुरा गर्दै तीव्र गतिमा सवारी चलाएको प्रत्यक्षदर्शीले बताएका छन्।
यो करेक्ट कुरा होइन नि त, त्यो त ट्रेन्ड भइसक्यो। आफ्नो आफ्नो पावर छ भने, अब सेटिङ छ भने अब घटना घटे नि केही हुँदैन, यो कमन हो भन्ने एउटा मेन्टालिटी भइसक्यो कि।
केही हुँदैन, जसले जे गर्दा नि हुन्छ भनेर कमन नर्मल लिइसक्यो डक्टरहरूले पनि।
तपाईँ विचार गर्नुहोस् त, एउटा बच्चा बाटोमा छ, स्लो स्पिडमा आइरहेको छ मानौ, फोनमा कुरा गर्दै अघिल्लो टायरले भेटेकोले पछिल्लो टायरले भेटाउँछ भने कतिको लापरवाही हो यो। घटना दुई तरिका हुन्छ क्या सर, एउटा आफूले नियन्त्रण गर्दा गर्दै नसकेर हुने घटना, एउटा आफ्नो चेतनै गुमाएर आफ्नो अन्त ध्यान दिएर अर्को कुरा गरेपछि त घटना घट्दैन।
त्यही नि मेन रोड हाइवे भन्ने कुरा छुट्टै हो कि तपाईँको यो पार्किङबाट भर्खर निकाल्दै गरेको तपाईँको कुरै छैन। यस्ता डक्टरहरूलाई यो मात्र एउटा डक्टर मात्र होइन, यस्तो केसमा आएको डक्टरहरूलाई चाहिँ पुरै निलम्बित नै गर्नुपर्छ।
हजुर, लापरवाही भयो। यो दुर्घटना भनेको चाहिँ सक्दा सक्दै नियन्त्रणभन्दा बाहिर गएर भएको होइन कि लापरवाहीले भएको नियन्त्रण हुन।
पछि यस्तो आफ्नो कार्यहरू केही गर्न नपाउने गरेर पुरै निलम्बन गर्नुपर्छ।
शनिबार बिहान करिब 8:30 बजेको समयमा घटना भएको थियो। मृतकका आफन्तले चिकित्सकको लापरवाहीका कारण घटना भएको भन्दै दोषीलाई कारबाहीको माग गरेका छन्। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। भौगोलिक कठिनाईलाई छिचोल्दै हिमाली जिल्ला मनाङमा 3 करोड बढीको खानेपानी आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। मनाङको इङस्याङ, चामे, नार्फू र नासुङ गाउँपालिका अन्तर्गत 3 करोड 40 लाख रुपैयाँ लागतका 12वटा खानेपानी आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको खानेपानी डिभिजन कार्यालय गोर्खाले जनाएको छ।
अलिकति एउटा दुईवटा आयोजनाहरू चाहिँ नार्फूतिर चाहिँ अलिकति ढुवानी गर्न सामान अप्ठ्यारो भएको हुनाले काम त्यहाँ पनि लगभग लास्ट लास्ट अवस्थामा पुगेको छ।
चालु आर्थिक वर्षमै सम्पन्न हुने गरी सुरु भएका आयोजनाहरूको करिब 80% काम सकिएको कार्यालयले जनाएको छ। खानेपानी आयोजनामा सङ्घीय सरकार र प्रदेश सरकारको छुट्टा छुट्टै लगानी रहेको छ। मनाङमा पानीको पर्याप्त स्रोत भए पनि व्यवस्थित नहुँदा स्थानीयसँगै पर्यटकहरूलाई समस्या हुने गरेको छ। निर्माणाधीन खानेपानी आयोजनाबाट मनाङका 500 घरधुरी लाभान्वित हुने भएका छन्। सुनसरीका विभिन्न स्थानमा देखिएको डेङ्गु प्रभावले आन्तरिक पर्यटकमा ह्रास आएको छ। पर्यटकीय क्षेत्रको प्रवेशद्वारको रूपमा रहेको धरानमा दैनिक 300 देखि 500 सम्म आन्तरिक तथा बाह्य पर्यटक आउने गरेकोमा पछिल्लो समय घटेका छन्। डेङ्गुको प्रकोप बढ्दै गएपछि धरानमा मुख्य गरी होटल व्यवसायमा असर परेको छ।
यो यस्तो ढङ्गको प्रचार भइरहेछ कि महामारीको रूपमा फैलियो भनेर, जब कि अहिलेसम्म एउटा पनि मान्छे मरेको छैन, एउटा कसैको निधन भएको भन्ने खबर पनि छैन, मान्छे लामो समय बिरामी भयो भन्ने पनि छैन, मान्छे डेङ्गु लाग्यो, ज्वरो आयो, ज्वरो आउनुको कारण एउटा डेङ्गु हो भन्ने मात्रै छ। तर यसलाई यो ढङ्गले भयावह बनाएर प्रचार गरियो कि यसले हाम्रो पर्यटनको बजार, हाम्रो व्यवसाय, पर्यटन व्यवसाय चाहिँ ध्वस्त बनाउने काम भइरहेछ।
करिब 2 सातादेखि धरानका होटलहरू प्राय सुनसान नै रहेका छन्। धरानमा डेङ्गुको संक्रमणबाट करिब 633 जना बिरामी भएका छन्। धरानलाई प्रकोप क्षेत्र नै घोषणा गरिएको छ। डेङ्गुको संक्रमण फैले पनि होटल व्यवसाय सुरक्षित रहेको उपमहानगरपालिकाले जनाएको छ।
लागि चाहिँ धरान नगरपालिकाको पहलमा र विभिन्न सङ्घ संस्थाहरूको पहलमा चाहिँ हामीले यसलाई निवारणको रूपमा कार्यहरू गरिरहेका छौँ। पछिल्लो समयमा यसको अलिकति समाधान हुँदै गएको पनि छ। यहाँ आउनको लागि त्यस्तो धरान आएर बस्नको लागि त्यस्तो एकदमै डराइहाल्नुपर्ने स्थिति पनि छैन।
धरानमा देखिएको डेङ्गुको संक्रमणलाई नियन्त्रण गर्न प्रदेश सरकार सहित स्थानीय निकायहरू सक्रिय रूपमा लागेका छन्। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार।
डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 मा रहेको बाराही देवी आधारभूत विद्यालयका विद्यार्थीले बारीमा लगाएको गाँजा नष्ट गरेका छन्। विद्यार्थीहरूले गाउँ बस्तीमा पुगेर अवैध रूपमा लगाइएका र उम्रेका गाँजाका बोटहरू नष्ट गरेका हुन्। पूर्वी चौकी गाउँपालिकाको बगलेख, रिखाडा लगायतका क्षेत्रहरूमा उम्रेका गाँजाका बोटहरू विद्यार्थी, शिक्षक र प्रहरीको सक्रियतामा नष्ट गरिएको हो। डोटीमा सञ्चालन भइरहेको सामुदायिक प्रहरी साझेदारी कार्यक्रम प्रभावकारी बन्दै गएको प्रहरी अधिकारीहरूको दावी छ। सुदूरपश्चिम प्रदेशका दार्चुला लगायत अधिकांश ठाउँमा काम गरे बापत दिइने खलो प्रथा अझै कायमै छ। दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 1 सरमौली ग्वालीखेतका स्थानीय दलित परिवार न्यून ज्यालामा मालिकको कृषि औजार निर्माण गर्दै आएका छन्। त्यसबापत उनीहरूले मालिकको इच्छा अनुसार एक वर्षमा दुई पटक पाउने थोरै अन्नपातबाट गुजारा चलाउनु पर्ने बाध्यता रहेको छ। खलोबाट गुजारा चलाउँदै आएका गाउँका थुप्रै दलित परिवारमध्ये लाउड परिवार फलाम पिटेर दैनिक कुटो, कोदालो, बन्चरो लगायतका कृषि औजार बनाउँदै जीविकोपार्जन गर्दै आएका छन्। रोजगारीको विकल्प नभएका दलितहरूले अहिले पनि पूर्ण रूपमा मालिकले दिएकै खलोको भरमा जीविका चलाउनु परेको स्थानीय राजु लाउडले बताउनुभयो। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। झापाको लक्ष्मी माध्यमिक विद्यालयका शिक्षकले कक्षा 11 को परीक्षामा सट्टा परीक्षार्थी प्रयोग गरेको खुलासा, शिक्षकको लापरवाहीले विद्यार्थी आजित। पोखराको मणिपाल अस्पतालमा कारको ठक्करबाट बालकको मृत्यु, चिकित्सकको लापरवाहीले ज्यान गएको भन्दै आफन्त आक्रोशित। र हिमाली जिल्ला मनाङमा विकासले गति लिँदै 3 करोड बढीको खानेपानी आयोजनाको निर्माण अन्तिम चरणमा। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।